कुम्भकर्ण चाहिँ पुरै यो कस्तो छ, एकदम रहस्य हो।
यसमा थाहा हुन्छ,
यो कुम्भकर्ण सब फिल्म जे छ यो कुम्भकर्णमै छ होइन।
नाममै छ कि
अहिले भनिदिउँ भने फेरि दर्शक जानु भएन भने टेन्सन हुन्छ।
हामीसँग डाइरेक्टर साहब पनि हुनुहुन्छ है।
आफ्नो क्यारेक्टरलाई मेकिङ प्रोसेसदेखि नै मैले चाहिँ एकदम एउटा च्यालेन्जिङ रूपमा हेरिरहेको थिएँ। कस्तो भने अब कमेडी छ होइन, कमेडी भए पछाडि मैले सानैदेखि अब अरू अरू फिल्ममा पनि कमेडी गरेको, अनि दिपकले पनि चुज गरेँ त्यही रोलको लागि पार्टिकुलर। मलाई यो कस्तो हुन्छ भने अब क्यारेक्टरहरू निभाउँदाखेरि स्क्रिप्टहरू दिँदाखेरि यो रोल छ कुन चुज गर्ने भन्दा त्यसरी दिने चलन छ क्या हाम्रो।
जे बोल्नुभन्दा पनि गरेर देखाउनेमा विश्वास गर्छौँ होइन। सो अहिले बोलेर किन भयो, के भयो, कसो भयो, तपाईँहरू पनि त अब इभन लाइक दर्शकहरूलाई मात्रै नभनौँ, जहाँसम्म मलाई लाग्छ दर्शकहरूले खासै त्यति साह्रो त्यो क्वेसन चाहिँ गर्नुभएको छैन है। जति हामी अहिले हिँडिरहेको छौँ यो पब्लिसिटीमा यताउता, दर्शकहरू they are happy finally releasing, positive साइडतिर जाऊँ न, अब रिलिज हुन लागेको छ नि त होइन। अब किन भएन, कसो भएन, चिरफार मारकाट किन गर्नु पऱ्यो भने रिलिज हुँदैछ कुम्भकर्ण होइन, गएर हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, नजिकको मात्रै नभएर अलिकति टाढाको सिनेमा घर पनि गएर हेरिदिनु होला होइन। अब हो हामीबाट गल्ती भयो, केही समय कुरे हाम्रो फिल्म रोकेको थियो होइन। अब त्यो कुन चाहिँ डिब्बामा थियो, चिनीको डिब्बामा थियो कि पिठोको डिब्बामा थियो, मैदाको डिब्बामा, कुन चाहिँ डिब्बामा थियो, तर अहिले हामीले डिब्बाबाट निकालिसक्यौँ होइन।
रोटी बनाएर।
हामीले अब तावामा यसो सेक्न मात्रै बाँकी छ, अब सेकेर ट्वाक्क खाने नि।
स्वागत छ सबै मिडियामा हजुरहरूलाई।
हजुर, सबै मिडियालाई धन्यवाद।
Thank you.
हजुर, यो कुम्भकर्ण फिल्म जेठ 17 गते रिलिज हुँदैछ होइन? यो कस्तो खालको फिल्म हो र प्रचार प्रसारमा के कस्तो भइरहेको छ?
प्रचार प्रसार बिस्तारै गर्दै हामी एकदम द्रुत गतिमा हामी अगाडि बढिरहेका छौँ होइन, व्यापक रूपमा हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूको साथ र माया पायो भने हामी अझै अगाडि बढ्नेछौँ होइन। र अब कुम्भकर्ण मुभीको बारेमा चाहिँ हाम्रो डाइरेक्टर साहबले बोलिदिँदा राम्रो हुन्छ होला।
दौडिने।
हजुर।
कुम्भकर्ण तपाईँको कमेडी सस्पेन्स चलचित्र हो, सोसल ड्रामा हो। जो कुम्भकर्ण हेरिसकेपछि र हेर्दाखेरि चाहिँ रमाइलो इन्टरटेनिङ सँगसँगै केही सोसियल म्यासेजहरू पनि पाउनुहुन्छ कुम्भकर्णबाट। त्यही भएर सबैजनाले एकचोटि हेर्नै पर्ने चलचित्र हो कुम्भकर्ण।
अनि तपाईँहरूले कुम्भकर्ण जुन बनाउनु भएको छ नि, कुम्भकर्ण भनेको त धार्मिक रूपमा एउटा फरक मिनिङ छ है, अनि नेपाली मुभीमा कुम्भकर्णमा चाहिँ के मिनिङ छ त्यसको एक्ज्याक्ट?
यो खासमा यस्तो हो, कुम्भकर्ण चाहिँ अब अर्कै कुरा हो होइन, यो चाहिँ हाम्रो कुम्भकर्ण हो होइन। कुम्भकर्ण नाम चाहिँ किन राख्यो भन्ने कुरा चाहिँ मुभी हेरिसकेपछि प्रष्टै हुन्छ। अहिले मैले भन्यो भने चाहिँ फेरि फिल्मको स्टोरी पुरै भन्नुपर्छ होइन।
कुम्भकर्ण चाहिँ धार्मिक रूपमा भयो होइन, यो कुम्भकर्ण चाहिँ फिल्मी धार्मिक रूपमा चाहिँ हामीले चाहिँ यसलाई प्रस्फुटन गरेका छौँ।
यो कुम्भकर्ण होइन नि त,
यो कुम्भकर्ण,
कुम्भकर्ण
कुम्भकर्ण। कुम्भ भनेको के हो?
कुम्भ भनेको त्यो
कुम्भकर्ण
एकदमै।
यस्तो छ।
अनि त्यसपछि त्यो सायद कुम्भकर्ण भन्दाखेरि त्यो कुम्भ भनेको मिनिङ फरक भयो, करण भन्ने क्यारेक्टर हो।
त्यो के हो? त्यसको लागि जेठ 17, 18, 19, 20, 21 मा थाहा हुन्छ,
यो कस्तो, यो कुम्भकर्ण चाहिँ पुरै यो कस्तो छ, एकदम रहस्य हो। यो कुम्भकर्ण सब फिल्म जे छ यो कुम्भकर्णमै छ होइन।
नाममै छ कि।
अहिले भनिदिउँ भने फेरि दर्शक जानु भएन भने टेन्सन हुन्छ।
हामीसँग डाइरेक्टर साहब पनि हुनुहुन्छ है।
हजुर हजुर, उहाँ नै हो डाइरेक्टर साहब।
कुम्भकर्ण फिल्म सुट गर्दै जाँदाखेरि है, सुट गर्ने क्रममा चाहिँ त्यो स्टोरीलाई फलोअप न्याय दिन सके जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? अग्रिम रूपमा चाहिँ फिल्म कस्तो बन्यो जस्तो लाग्छ?
यसो त पहिला सुरुमा मुभीको स्टोरी बनाउँदाखेरि यो फिल्म यस्तो बन्नु सक्छ है भन्ने कुरा त त्यो इमेजिन भइहाल्छ होइन। अनि त्यो इमेजिन सक्छ, अब त्यो फिल्मभित्रका पात्रहरूलाई कसरीसँग अब अगाडि बढाउने, पात्रहरूलाई चाहिँ कसरी बोलाउने, कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ हामीले पहिल्यैदेखि नै त्यो प्रीमा चाहिँ गरेर आउँछ सबै कुराहरू। त्यो सब मुभी बनाइसकेपछि अहिले आएर पोस्टमा हेर्दाखेरि चाहिँ अब हामीले जुन हिसाबमा सोचेको थियो त्यही हिसाबमै फिल्म बगेको छ, त्यही हिसाबमा हेर्दाखेरि रमाइलो छ। त्यो
अनि दर्शकहरूलाई हेर्नभन्दा अगाडि लाग्न सक्छ कि फिल्म कस्तो ठाउँमा बन्यो होला, कसरी बन्यो होला, मेकिङ कसरी भइरह होला, त्यो जानकारी दिनु पऱ्यो भने कसरी दिनुहुन्छ?
फिल्म मेकिङ भन्दाखेरि त हाम्रो यो सबै सुट त प्युठानमा भएको थियो होइन। तपाईँको एउटा प्युठानको सरकारी स्कुलको एउटा स्टोरी हो होइन। जस हामीले प्रीमा नै हामीले सबै कुराहरूको सबै हामीले डिजाइन गरेर गरेको थियो कि सुट यसरी गरिन्छ, यो ठाउँमा सुट गरिन्छ भन्ने सबै प्लानिङमै गरेर गरेको थियो। अनि यो सुटिङ चाहिँ के अरे प्युठानमा भएको हो, त्यही नै हो।
अनि सुटिङ लोकेसन प्युठानै रोज्नुको मेन रिजन?
यस्तो हो, किनभने मैले अस्ति पनि भनेको थिएँ एउटा कुरा, म पनि आफै उतै पश्चिमतिरको मान्छे भएको भएर मलाई त्यहाँनिरको मान्छे बोल्ने कुराहरू, त्यहाँको रहनसहन, त्यहाँको सबै कुराहरू मलाई थाहा छ होइन। त्यसले गर्दाखेरि म त्यो ठाउँमा गएर सुट गर्दाखेरि र मेरो क्यारेक्टरलाई त्यो ठाउँमा ढाल्दाखेरि चाहिँ अझ त्यो रियल क्यारेक्टरहरू चाहिँ अगाडि आउँछ, रियल नै आउँछ भन्ने कुराले नै मलाई सजिलो पनि हुन्छ। त्यही कारणले गर्दा
अनि सजिलो हुन्छ भन्ने महसुस त गर्नुभयो, सजिलो पाउनुभयो कि पाउनु सजिलो
एकदम सजिलो नै हो। त्यो मैले अहिलेसम्म गरेको, मैले अब अहिले योभन्दा अगाडि रिसेन्टली बनमाली लोहोरी पनि त्यही प्युठानमा गरेको थियो होइन। अहिले यो कुम्भकर्ण पनि त्यही हो। त्यो सब उतै आफ्नो ठाउँतिर गर्दाखेरि अब मलाई चाहिँ त्यो परिवेश, त्यो ठाउँ कुरा सबै थाहा हुन्छ। त्यसले गर्दा चाहिँ सजिलो हुन्छ र सजिलो भयो पनि
भनेको प्युठानले फिल्मलाई न्याय दियो।
हुन्छ।
अनि कुम्भकर्ण फिल्मको बारेमा दर्शकलाई समग्र रूपमा बताउनु पऱ्यो भने कसरी बताउनुहुन्छ? थोरै बताइदिनु पऱ्यो भने।
समग्र भन्दाखेरि मैले अघि भने यो कमेडी सस्पेन्स चलचित्र हो।
जो छ त्यो कमेडी सस्पेन्स के अरे मनोरञ्जन सँगसँगै अहिले समाजमा घटिरहेको घटनाहरू, माया प्रेम रोमान्सले कति कुरा घटनाहरू निम्त्याउँछ त्यो भन्ने कुराहरू पनि छ। त्यो कुराहरू पनि केही कुराहरू पाउनुहुन्छ, म्यासेज पाउनुहुन्छ, त्यसले त्यही नै हो।
अनि सरलाई क्वेसन गर्न चाहेँ, सरको एउटा क्यारेक्टर है कुम्भकर्णमा जुन भूमिका निर्वाह गर्नुभएको छ, आफ्नो क्यारेक्टरलाई कसरी हेर्नुभयो फिल्ममा?
आफ्नो क्यारेक्टरलाई मेकिङ प्रोसेसदेखि नै मैले चाहिँ एकदम एउटा च्यालेन्जिङ रूपमा हेरिरहेको थिएँ। कस्तो भने अब कमेडी छ होइन, कमेडी भए पछाडि मैले सानैदेखि अब अरू अरू फिल्ममा पनि कमेडी गरेको, अनि दिपकले पनि चुज गरेँ त्यही रोलको लागि पार्टिकुलर। मलाई यो कस्तो हुन्छ भने क्यारेक्टरहरू निभाउँदाखेरि, स्क्रिप्टहरू दिँदाखेरि यो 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 रोल छ कुन चुज गर्ने भन्दा त्यसरी दिने चलन छ क्या हाम्रो उसमा। तर यसमा चाहिँ प्युनमा अभय दाई फिक्स भनेर उसले गरे पछाडि हेरेँ कमेडी छ फिल्म अनि क्यारेक्टर, अनि त्यस पछाडि मजा पनि आयो, खुसी पनि लाग्यो, अनि म यसलाई राम्रोसँग गर्न सक्छु, यसलाई राम्रोसँग निभाउन सक्छु मैले भन्ने लागेर अनि म एक्साइट भएर अनि यो प्रोजेक्टमा लागेँ।
त्यो सुटिङको दौरानमा भएको एउटा थोरै घटना बताइदिनु न तपाईँको रोलसँग रिलेटेड
मेरो रोलसँग त घटनै घटना भयो होइन। अब कस्तो घटना, अब धेरै रमाइलो रमाइलो घटनाहरू भएको थियो। अब सुटिङ गर्दाखेरि कस्तो घटना सुनाऊ तपाईँलाई,
भनेको तपाईँलाई एउटा मेमोरेबल।
मेमोरेबल कस्तो भने अब
प्रत्येक दिनै मेमोरेबल थियो।
यो हाम्रो प्याकेजमा हामीले चाहिँ मेमोरेबल बनाएको छौँ, हाम्रो रिमेम्बरेन्स हाम्रो प्याकेजिङ छ। कस्तो भने अब त्यो जस्तै अब गौरव दाईसँग, भोला दाई, गौरव दाई, म त्यो हामी फाइटवाला सिन थियो, त्यो फाइटवाला सिनमा अनि बालुवामा गएर घुँडा टेक्नुपर्ने थियो, घुँडा टेकेको छाला ल्वात्तै होइन, अनि त्यो अनि छाला ल्वात्तै अब चाहिँ बल्ल फाइट सुरु क्या फेरि, जब घाइते भयो अनि फाइट सुरु। त्यो फाइट सुरु हुँदाखेरि हान्ने छ यता हान्ने छ, कहिले आँखा बालुवामा पसेको छ यता, हामी रियलमा साँच्चीकै झगडा गरे जस्तो गरेको थियो क्या गौरव दाई, म, भोला दाई होइन। अनि भोला दाईलाई चाहिँ त्यो मेमोरी मलाई याद आउँछ, यस्तो परेको थियो कि तिनैजनालाई हान्नु पऱ्यो, मैले त गौरव दाईलाई हान्नु पऱ्यो, गौरव दाईले मलाई, भोला दाईलाई एकचोटि कस्तो पर्दैछ भने भन्नु न, गौरव दाईले पनि भोला दाईलाई हानिराख्नु भएको छ होइन, म पनि भोला दाईलाई हानिरहेको छु। बिचरा डल्लो मान्छे दाई होइन, भकुन्डो खेले जस्तो लागेर कि पास खेलिरहेको जस्तो लाग्यो। त्यो म मेमोरीहरू छ होइन, रमाइलो रमाइलो छ। डायलगहरू बोल्दा पनि अब अडियन्सहरू पछाडि बसेर सुटिङ हेर्ने जो अडियन्सहरू हुनुहुन्थ्यो उहाँहरू मुर्छा परेर हाँस्नुहुन्थ्यो। हामी सुटिङ गर्दा पनि हामीलाई डिस्टर्ब हुन्थ्यो हुन्छ नि हाँसेर। त्यो मेमोरीहरू चाहिँ टन्न छ। अब यो मेमोरीहरूको फुल अन प्याकेज रूप चाहिँ जेठ 17 गते हामी सबै लिएर आउँदैछौँ।
ओके
अनि त्यसपछि प्रमोसनको क्रममा चाहिँ तपाईँहरू दर्शकहरूसँग भेटिरहनु भएको छ कि के छ? दर्शकहरूसँग भेट्दा प्रतिक्रिया?
दर्शकहरू भेटिरहेछौँ, हामी कलेजमा गइरहेछौँ, हामीले फेसबुकमा पनि सेयर गरेका छौँ, इन्स्टामा पनि सेयर गरेका छौँ, सबै सोसियल मिडियामा सेयर गरेका छौँ। हामी प्रत्यक्ष रूपमा गएर यङ्स्टर हाम्रो जुन अडियन्स हुनुहुन्छ उहाँहरूलाई गएर भेटेको छौँ, राम्रो प्रतिक्रिया पाएको छौँ। हामी हेर्न जान्छौँ भन्नुभएको छ। 2 वर्षदेखि ट्रेलर पनि पहिला आएको थियो, त्यो ट्रेलर पनि हेर्नु भएको रहेछ, कुटु कुटु भन्ने गीत पनि हेर्नु भएको छ। सब उहाँहरू एक्साइटेड हुनुहुन्छ, उहाँहरू कुरिराख्नु भएको छ जेठ 17।
ओके, अब गौरवजीसँग कुराकानी गरौँ होइन। फिल्मको पोस्टर हेर्दा चाहिँ एकदम कपाल पालेको होइन, हल्का गाउँले टाइपमै हुनुहुन्छ। यसले त जनाइहाल्छ कि तपाईँ गाउँले क्यारेक्टर हुनुहुन्छ। अब तपाईँले नै खुलाइदिनु न त, कस्तो खालको क्यारेक्टर छ, कस्तो गरिरहनु भएको छ, हल्का थोरै।
यसमा म हल्कै नै भन्छु। यसमा चाहिँ मैले एउटा नेपाली शिक्षकको भूमिका निर्वाह गरिरहेको छु होइन।
हजुर।
जहाँसम्म मलाई लाग्छ मेरो यो पहिलोचोटि हो यसरी नेपाली शिक्षकको भूमिका र जुन जुन खालको तपाईँले मलाई त्यो गेटअपमा देखिराख्नु भएको छ, यसमा चाहिँ अब मैले अब दिपकले अनि जो हाम्रो राइटर हुनुहुन्छ महेशले, हामी सबैजनाले बसेर अलिकति यो खालको यस्तो तपाईँले चस्मा लाउनुपर्छ भनेर दिपकले भन्यो। अलिक कपाल यस्तो कपाल पनि त्यो साइडबाट चिपिक्क तेल टन्न लगाएर होइन कोरेर त्यस्तो खालको गरेको छु। र मलाई पर्सनली यो गेटअप मन पनि पऱ्यो। अहिले त्यो ट्रेलरमा हेर्दा या पोस्टरमा हेर्दा कति मेरो साथीहरूले उनीहरूले ए तँ जस्तै देखिरहेको छैन भन्ने कुरा पनि भन्छन् कि होइन। सो त्यो हुँदा चाहिँ एज एन एक्टर खुसी लाग्छ भनौँ न। र काम गर्दाखेरि पनि रमाइलो हो, रमाइलो गरी गरी काम गरियो। हजुर रमाइलो भयो।
मलाई डिरेक्टर सरलाई म सोधेपछि 2 वर्ष अगाडि ट्रेलर आएको थियो है कुम्भकर्णको, र त्यो ट्रेलरमा र अहिले आएको ट्रेलरमा के फरक छ? त्यो ट्रेलर अहिले पनि 2 वर्ष अगाडिको ट्रेलर अहिले पनि युट्युबमा छ कि युट्युबदेखि फालिसक्यो, के फरक छ त्यो दुइटामा?
त्यो पहिलो टेलर आइसकेको थियो, त्यो पहिलो टेलर आइसकेको थियो। अब त्यो टाइममा रिलिज गर्ने भन्ने प्लान थियो, त्यति बेला रिलिज हुन पाएन। अनि अब अहिले चाहिँ रिसेन्टली अब 17 गते रिलिज गर्ने भइसकेपछि फेरि एकचोटि के नयाँ मेटेरियल दिनु पऱ्यो भन्ने कुरा भयो। त्यसमा फेरि हाम्रो अब गीतहरू एउटा मात्रै थियो मुभीमा होइन। अब त्यो पहिलाको त्यो टेलर चाहिँ अब कति मान्छेले बिर्सी पनि सकेको थियो होइन। त्यसले गर्दा त्यो टेलरलाई चाहिँ हाइड गरेर फेरि नयाँ टेलर बनाएर चाहिँ रिलिज गरायौँ।
कुम्भकर्णमा नायिका पनि हुनुहुन्छ निशा अधिकारी, उहाँ पब्लिसिटीमा पनि हिँड्नु भएको छैन, इन्टरभ्यूमा पनि देखिरहेको छैन। उहाँ आउनुको नआउनुको रिजन?
यसो चाहिँ उहाँ अहिले बाहिर हुनुहुन्छ होइन, यदि यहाँ भएको भए आउनुहुन्थ्यो होला, सायद बाहिर हुनुहुन्छ। त्यही माथि फेरि अब उहाँको आफ्नो फ्यामिलीको कुराहरू छ, अब भर्खर भर्खर बच्चा जन्मेको छ, बच्चासँग प्रमोसनमा हेर्न आउनुहोस् भन्न पनि गाह्रो, त्यस खबर गरेका छौँ। अब यदि फिल्म रिलिज भएसम्म आउनुभयो र आउने कन्डिसन भयो भने चाहिँ आउनुहुन्छ होला।
गौरव दालाई मेरो क्वेसन,
हजुर
तपाईँ साइलीबाट अनि कुम्भकर्ण धेरै वर्ष भइसक्यो सुट भएको र भर्खरै आउँदैछ, र भोला दाईसँग अनि अभय दाईसँग काम गर्दा कस्तो अनुभव भयो?
हजुर हजुर।
भोला दाईसँग, अभय भाइसँग
होइन, एकदम जहाँसम्म मलाई लाग्छ कुम्भकर्णको टिममा चाहिँ मैले अघि नै पनि भनिसकेको थिएँ, हाम्रो जो सिनेमाटोग्राफर हुनुहुन्छ हरि हले लामा, उहाँ बाहेक चाहिँ सबैजना मेरो लागि नयाँ हुनुहुन्थ्यो। दिपकसँग पहिलोचोटि काम थियो, भोला दाईसँग पहिलोचोटि, अभयसँग, निशासँग, इभन आकाशसँग होइन, सबैजनासँग मैले पहिलोचोटि काम गरेको थिएँ। तर त्यही हो के अरे फर्स्ट डे अफिसमा भेट्न गएको दिन चाहिँ अब अलिकति म पनि एज अ ह्युमन बिङ चाहिँ मलाई पनि अलिकति नयाँ मान्छेसँग चाहिँ अलिकति इन्टरेक्ट गर्न, अलिकति बोल्न चाहिँ म त्यति साह्रो छिटो म खुल्दिनँ भनौँ न, अलिकति मलाई टाइम लाग्छ फेरि। अनि राम्रो चिनजान भएपछि म यसरी खुल्छु नि, फेरि खुलेको खुलै हुन्छु म होइन। सो या त्यही अगाडि एक दुई दिन जस्तो मात्रै अलिकति अप्ठ्यारो जस्तो भएको थियो, नत्र त्यसपछि त हामी वर्कसप गर्दै गइसकेपछि त एकचोटि फ्लो समातिसकेपछि त्यसपछि त फेरि होइन सुटिङमा त मेरी भाषै के के गरियो गरियो, त्यति रमाइलो भयो, एकदम राम्रो एक्सपिरियन्स भयो सबैजनासँग काम गर्दाखेरि।
हामी
दिपकले जुन प्रकारले काम गराउँथ्यो होइन, र म, अभय, भोला दाई, निशा, हामी जसरी काम गर्थ्यौँ, हामी एउटा फ्यामिली इन्भाइरोमेन्ट भएर होइन, घरबाट सबै टाढा बसेर प्युठान नगरेर बसेका थियौँ त्यो एक डेढ एक महिना जस्तो होइन। So it was like a family इन्भाइरोमेन्टै थियो भनौँ न। हजुर,
अनि त्यसपछि म डाइरेक्टर साहबलाई सोध्न चाहेँ है, फिल्मको तयारी धेरै पहिला भएको थियो है, दर्शकहरूले सायद कुम्भकर्ण भनेर पहिला पनि एकचोटि नाम घोकेर बसिसक्नु भएको थियो, अनि लङ टाइमपछि फेरि फिल्म रिलिज गर्ने भनेर जेठ 17 तोकिया छ है। अहिले तपाईँहरू दर्शकहरूलाई भेट्दै जाँदाखेरि प्रमोसनको क्रममा दर्शकहरूसँग भेट्नुहुन्छ, उहाँहरूसँगबाट प्रतिक्रिया त आउला नि। तपाईँहरूको फिल्म अब नेपाली फिल्म इन्डस्ट्रीमा त डब्बामा थन्किने चलनै जस्तो पनि भइसकेको छ, सायद थन्कियो भनेको फिल्म फेरि आयो भन्दाखेरि दर्शकले कसरी प्रतिक्रिया दिनुभएको छ, दर्शकले भन्नुभएको छ कि?
दर्शकहरूले त्यो मलाई कतिले भन्नुहुन्छ यो फिल्म त, कतिले त यो फिल्म पहिला रिलिज भइसक्यो होइन र पनि भन्नुभयो होइन। अनि कतिले चाहिँ पहिले उहिले ट्रेलर आएको थियो, उहिले गीत आएको थियो, अहिले चाहिँ किन रिलिज गर्न आएको, त्यस्तो अब विभिन्न कारणहरू हुन्छन्। फेरि अब राम्रो चलचित्र बनाउन टाइम पनि लाग्छ होइन। मैले चाहिँ त्यही अलिक राम्रो चाहिँ चलचित्र तपाईँले हेर्दाखेरि 3 वर्ष अगाडि गीत आयो, ट्रेलर आयो, 3 वर्ष अगाडि सुटिङ भयो, मतलब भएन। त्यो कुरालाई अहिले हेर्दाखेरि चाहिँ तपाईँलाई कति रिलेट गर्छ, कति कुरा राम्रो लाग्छ भन्ने कुरा नै हो। त्यस फिल्म हामीले त्यो टाइममा अहिलेसम्म आउँदा पनि, इभन अहिले पनि मैले काम गरिरहेको छु कि अहिले पनि काम भइरहेछ होइन। अब एकदम 3 वर्षसम्म एकदम मिहिनेत भइरहेछ, अहिले पनि मेरो काम छ। जे होस् अब त्यहाँसम्म अझ यो टाइममा अझै कति कुराहरू सिक्न पनि पाइयो, कति कुराहरू अझ राख्नु पनि पाइयो, कति कुरा थपेर गर्नु पनि पाइयो। त्यो सबै भनेको त्यो राम्रो चिज आउन लागि टाइम लाग्यो र त्यो अहिलेसम्म काम गरिरहँदाखेरि चाहिँ नयाँ नयाँ कुराहरू पनि युज गरेर त्यो राम्रो चलचित्र बनाएको छौँ। सबैजना मैले भन्दाखेरि चाहिँ जो 17 गते फिल्म लाग्दैछ, पहिला पनि लाग्ने भनेको लागेन त्यो बेलामा, अब चाहिँ गएर हेर्नुहोस् रमाइलोसँग तपाईँले चाहिँ फिल्म हेर्नुहोस्, राम्रो लाग्छ तपाईँहरूलाई भनेर।
अनि दर्शकले त भन्नुहुन्छ कि फिल्म थन्किएको थियो है, अनि त्यसपछि अब भलो चिताउनेहरूले त ठिकै छ फिल्म आयो भन्छन् है, कुभलो चिताउनेहरूको कुरालाई त चिर्नु पऱ्यो नि त, यिनीहरूले फिल्म थन्काएको थियो यति लङ टाइम पछि निकाल्यो भनेर त उहाँहरूको कुरालाई त चिर्नु पऱ्यो नि त, तपाईँहरूले त एन्सर त दिनु पऱ्यो, कसरी दिनुहुन्छ उहाँहरूलाई एन्सर दिनु
त्यो त 17 गते फिल्म हेरिसकेपछि आफै एन्सर आइहाल्छ जस्तो लाग्छ।
भनेको फिल्म देखाएरै एन्सर दिनु, अगाडि एन्सर दिनु पर्दैन। अनि
अगाडि अब किन अब प्रमोसन गर्ने हिसाबमा हामी प्रमोसन भइरहेछ, मान्छेलाई थाहा हुँदैछ फिल्म अब आउँदैछ भन्ने कुरा, त्यो फिल्म हेरिसकेपछि थाहा पाइहाल्छ सबै कुरा, फिल्म किन ढिलो भएको छ, के रहेछ, फिल्म कस्तो छ, के छ भन्ने कुरा चाहिँ।
भनेको रिजन फिल्मभित्रै छ, भनेको फिल्मभित्रै रिजन छ, त्यो 2 वर्ष टाइम किन लाग्यो भने चाहिँ त्यहीँबाटै एन्सर।
त्यो हामी चाहिँ कस्तो भने चाहिँ बोल्नुभन्दा पनि गरेर देखाउनेमा विश्वास गर्छौँ होइन। सो अहिले बोलेर किन भयो, के भयो, कसो भयो, तपाईँहरू पनि त अब इभन लाइक दर्शकहरूलाई मात्रै नभनौँ, जहाँसम्म मलाई लाग्छ दर्शकहरूले खासै त्यति साह्रो त्यो क्वेसन चाहिँ गर्नुभएको छैन है। जति हामी अहिले हिँडिरहेको छौँ यो पब्लिसिटीमा यताउता, दर्शकहरू they are happy finally releasing, positive साइडतिर जाऊँ न, अब रिलिज हुन लागेको छ नि त होइन। अब किन भएन, कसो भएन, चिरफार मारकाट किन गर्नु पऱ्यो भने हामी बोल्नमा विश्वास गर्दैनौँ।
17 गतेले जम्मै काटिदिन्छ, कैँची लाग्छ त्यहाँ।
हामी
यस्तो हो तपाईँले भनेको क्वेसन या एन्सरलाई भनौँ न, मैले कसरी भन्न चाहेँ भन्दाखेरि दर्शकहरूसँग क्वेसन गर्नलाई माध्यम नमिल्न पनि सक्छ होइन, प्रक्रिया नपुग्न पनि सक्छ, सायद त्यही प्रक्रिया हामीले पुर्याइदिनु पर्छ भन्ने मान्यताले हो।
हजुर हजुर हजुर,
त्यो भनेपछि हामीले दर्शकको कुरालाई तपाईँहरूमाथि ल्याउँदाखेरि त तपाईँहरू त्यही एन्सर बताइदिनु पऱ्यो नि त, कसरी बुझाइदिनु
त्यो मैले त्यसैले भने त अब हामीले चाहिँ अब बोलिराख्नुभन्दा होइन, हामी गरेर देखाउनेमा विश्वास गर्ने मान्छे हो होइन। सो अब गरेको कुरा अब जेठ 17 गते रिलिज हुँदैछ होइन, अब यसलाई चिरफार गरेर तपाईँको यहाँ अब यहाँ यसको मैले के बोल्छु होला त्यसको तपाईँलाई फेरि पाउनुहुन्छ, तपाईँले त्यो हाइलाइट ड्याङ ड्याङ बनाएर हाल्नुहुन्छ होइन। त्यो सबै गर्नुभन्दा अब जेठ 17 गते आउँदैछ, फिल्म गरेर हेर्नुहोस् होइन। रिलिज भएको मैले अघि नै भने त पोजिटिभ साइडतिर जाऊँ न, मैले मानेँ ल हाम्रो ढिलो भयो, अब भयो त भयो यार, होइन। सो त्यो भएको हुनाले अब रिलिज हुन्छ त्यो साइडतिर पनि जानु न, तपाईँले यो कुरालाई पनि गरिदिनु पऱ्यो नि त होइन। फाइनल गर्दा हाम्रो हेर्ने दर्शकहरूले हो होइन, दर्शकहरूलाई त अब रिलिज हुन लाग्छ भन्ने कुरालाई पनि तपाईँहरूले फोकस गरिदिनु पऱ्यो नि त। अब 2 वर्ष भएन कि त्यो डिब्बामा बसेको थियो कि कहाँ कुन चाहिँ डिब्बामा थियो, कहाँको के को डिब्बामा थियो, त्यो कुरामा जानुभन्दा अब फाइनल रिलिज हुँदैछ, सो त्यो कुरालाई फोकस गरौँ।
सपोर्ट होस्।
अब मैले यहाँ तपाईँले त्यसो सोध्नु होला 2 वर्ष डिब्बामा बसेँ, अब डिब्बामा बसेर कहाँ बसेर तपाईँहरूलाई के थाहा भने त्यो कुरा होइन। अब त्यो कुरा म के बोलाउँला, दिपकले के बोल्ला, के होला, फेरि त्यो कुरा तपाईँहरूको मेन हेडलाइन त्यो होला होइन। त्यो तपाईँहरूले आफ्नो चित्त गर्नुको लागि हामीलाई यहाँ धेरै बोलाउनु नलाउनुहोस् न।
त्यही यसलाई नेगेटिभली निकाल्नुभन्दा पनि पोजिटिभली नै जाउँ। फाइनल्ली रिलिज हुँदैछ बस। Thank you so much for your cooperation होइन, यो कुरा चाहिँ खुसी लागेको छ।
yeah
अनि लास्टमा चाहिँ दर्शकहरूलाई एउटा यति कुरा बताइदिनुहोस् कि उहाँहरूले फिल्म किन हेर्ने र कसरी हेर्ने, त्यति हो।
फिल्म चाहिँ खासमा पहिला दर्शकलाई हेर्नलाई बनाएको चलचित्र बनाएको हो होइन। दर्शकहरूले किन हेर्ने भन्दा पनि अब त्यो फिल्म हेरिसके पछाडि के मेसेज आउँछ भन्ने कुरा हो कि फिल्म हेरिसकेपछि के कुरा पाउनुहुन्छ भन्ने कुरा हो। जस हामीले हाम्रो साइडबाट गर्ने कुरामा फिल्म राम्रो बनाउन के के गर्नुपर्छ त्यो हामीले हाम्रो साइडबाट गरिसकेको छ। अब किन हेर्ने भन्दा चाहिँ हेरिसके पछाडि त यो मैले कुरा पाएँ है भन्ने कुरा नै हो होइन। किन हेर्ने, कसरी हेर्ने, कहाँ गएर हेर्ने भन्ने कुरा पद्धतिमा त्यो म जाँदिनँ। त्यो चाहिँ हेरिसकेपछि के कुरा पाउने भन्ने कुरा चाहिँ कुम्भकर्ण हेर्नुहोस्, हेरेपछि केही न केही कुराहरू पाउनुहुन्छ। किन अहिले समाजमा घटेको घटनाहरू पनि छ, त्यो कुरा यो कुरा गर्नु ठिक रहेनछ, यस्तो गर्नु हुँदैन है भन्ने कुरा मेसेज पाउनुहुन्छ। त्यही भएर जस रमाइलो सँगसँगै इन्टरटेनमेन्ट सँगसँगै कुनै कुरा मेसेज पाउनुहुन्छ, त्यसले गर्दा चाहिँ हेर्नु पर्छ।
यो मुभीमा तिनजना मध्ये कुम्भकर्ण को?
त्यसको लागि जेठ 17 गते
कुम्भकर्ण 17।
र अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई अब जेठ 17 गते रिलिज हुँदैछ।
17मा।
एन्ड यस तपाईँकोमा हजुर जेठ 17 गते हाम्रो मुभी रिलिज हुँदैछ कुम्भकर्ण होइन। गएर हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। नजिकको मात्रै नभएर अलिकति टाढाको सिनेमा घर पनि गएर हेरिदिनु होला होइन। अब हो हामीबाट गल्ती भयो, केही समय कुरे हाम्रो फिल्म रोकेको थियो होइन। अब त्यो कुन चाहिँ डिब्बामा थियो, चिनीको डिब्बामा थियो कि पिठोको डिब्बामा थियो, मैदाको डिब्बामा, कुन चाहिँ डिब्बामा थियो, तर अहिले हामीले डिब्बाबाट निकालिसक्यौँ होइन।
रोटी बनाएर
हामीले अब तावामा यसो सेक्न मात्रै बाँकी छ, अब सेकेर ट्वाक्क खाने दिन त्यो रोटीमा तपाईँ के हालेर खानुहुन्छ त्यो तपाईँहरूको जिम्मा होइन। सो यहाँ हामीले रोटी पारेको छौँ, त्यसमा अब अचार हाल्नुहुन्छ कि तरकारी हाल्नुहुन्छ कि मासुको ग्रेभी हाल्नुहुन्छ के हाल्नुहुन्छ, तपाईँहरू हालेर खानुहोस्। खाने दिन चाहिँ जेठ 17 गते हस्, जेठ 17 गते रिलिज हुँदैछ, गएर हेरिदिनु होला।
जेठ 17 गते हजुर सबैजनालाई हलमा निम्तो,
फ्यामिलीसँग पनि
त्यहाँ पुरै पुरै चुले निम्तो होइन, चुले निम्तो छ।
चुलै निम्तो।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you.
Thank you.